नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज आइतबारका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। मन्त्री परिषदले नै प्रधानमन्त्री र मन्त्रीहरूको तलब, सेवा तथा सुविधा तोक्ने कानुनी अधिकार पाउने ऐन राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण। 70,000 भन्दा कम तलब दर कायम गर्ने पुरानो प्रावधान हट्यो। पूर्व राष्ट्रपति राजनीतिमा आउन नपाउने व्यवस्था संविधानमै राख्नुपर्ने नेपाली कंग्रेसका सहमहामन्त्री जीवन परियारको भनाई। पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कने कुरा ठिक नभएको उनको दाबी। म्याग्दी, मकवानपुर, दोलखा, सिन्धुपाल्चोक र रामेछापमा बाढीको उच्च जोखिम। काठमाडौँ उपत्यका सहित 54 जिल्लामा मध्यम जोखिम रहेको मौसम पूर्वानुमान महाशाखाको चेतावनी। कैलालीको सेकुवा सेन्टरमा 17 वर्षीय किशोरीको चक्कु प्रहार गरी हत्या, 33 वर्षीय निरज साउद पक्राउ। मकवानपुरमा श्रीमतीको हत्या गर्ने श्रीमान पक्राउ। श्रीमती प्यारालाइसिसको बिरामी रहेको र हिडडुल गर्न नसक्ने अवस्थामा रहेकाले आफू तनावमा आएर घाँटी थिचेर हत्या गरेको गरे उनले स्वीकार। वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएका 7 नेपाली किशोरीको उद्धार। सीमावर्ती पानी ट्याङ्की नाकाबाट भारतीय नागरिक पक्राउ। नेपाल र चीन नाका सञ्चालनमा दुवै देशका अधिकारी बीच छलफल। बैठकमा विपद व्यवस्थापन, सीमा सुरक्षा र नाका सञ्चालनबारे व्यापक छलफल। राहत कर्मीहरूले गाजाका झण्डै 10,000 भोकमरी पीडित परिवारलाई खाद्यान्न किन्नका लागि नगद सहयोग गर्यो, तर बजारमा खाद्यान्न उपलब्ध नहुँदा गाजामा भोकमरीको समस्या बढ्दो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 70 देशमाथिको नयाँ भन्सार र कर, श्रम बजारमा देखिएको रोजगारीको गिरावटले विश्व सेयर बजारमा समेत गिरावट। र नेपाली महिला राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रा भण्डारीलाई हेटौडामा सम्मान गरियो। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न नबिर्सिनुहोला। नमस्कार।